सब्जेक्ट यो आजबाट यो कन्ट्र्याक्ट म्यानेजमेन्ट भन्ने सब्जेक्टको बारेमा छलफल गर्नेछौँ। यो एनइएको नेपाल विद्युत प्राधिकरणको सिभिल इन्जिनियरको यो सिलेबसमा 13.1मा 13 भन्ने सिलेबसमा त्यो कन्ट्र्याक्ट म्यानेजमेन्ट भन्ने छ। यो टपिकको बारेमा सबभन्दा सुरुमा यो टपिकमा कन्ट्र्याक्ट भनेको के हो त्यहाँबाट जाउँ। सबभन्दा सुरुमा कन्ट्र्याक्टको डेफिनेसनबाट हामी आज क्लास सुरु गर्छौँ। According to Contract Act 2056 Bikram Sambat, that is 2080, contract is an agreement between two or more than two persons to do or not to do something which can be enforceable by law. यसको डेफिनेसन यसरी बुझ्नु पर्यो। अर्को यस पछाडि एलिमेन्ट्स अफ कन्ट्र्याक्ट भनेर छ। अब यो टपिकबाट हामीलाई इक्जाममा एउटा सर्ट क्वेसन पनि आउन सक्छ, लङ क्वेसन पनि आउन सक्छ। सर्ट क्वेसन आयो भने 5 नम्बरको, लङ क्वेसन आयो भने 10 नम्बरको। एभरेजमा एउटा लङ क्वेसन आयो भने सर्ट क्वेसन आउँदैन, अथवा लङ क्वेसन एउटा मात्रै आउने चान्स हुन्छ, अथवा सर्ट क्वेसन 5-5 नम्बरको दुईटा पनि आउन सक्छ। अब एकदम बढी से बढी आयो भने एउटा लङ एउटा सर्ट क्वेसन आउने हो। अब इक्जाम पोइन्ट अफ भ्यूबाट अब दुईटा सर्ट क्वेसन अथवा एउटा लङ क्वेसन चाहिँ प्रायः टेन्टेटिभ सोध्ने ट्रेन्ड चाहिँ त्यस्तो छ। आजबाट नयाँ सब्जेक्ट यो एनइएको कन्ट्र्याक्ट म्यानेजमेन्ट भनेर छ। यो कन्ट्र्याक्ट म्यानेजमेन्टमा सबभन्दा सुरुमा कन्ट्र्याक्ट भनेको के हो यहाँबाट जाउँ। कन्ट्र्याक्ट भनेको अकर्डिङ टु कन्ट्र्याक्ट एक्ट 2056 विक्रम सम्वत। एक्ट भनेको ऐन हो। नेपालमा कन्ट्र्याक्ट एक्ट कहिले इन्फोर्स गरियो, कहिले बनाइयो भन्दा 2056 विक्रम सम्वत, that is 2080मा। Contract is an agreement between two or more than two persons to do or not to do something which can be enforceable by law. कुनै दुई अथवा दुईभन्दा बढी व्यक्ति सङ्घ संस्था बीच गरिएको एग्रिमेन्ट, यस्तो प्रकारको एग्रिमेन्ट कुनै काम गर्नको लागि अथवा कुनै पनि काम नगर्नको लागि जुन कानुनको दायराभित्र हुनु पर्यो। अधिकांश कन्ट्र्याक्ट भनेको केही काम गर्नको लागि हुन्छ। जस्तै नेपाल सरकार र ठेकेदार बीच पुल बनाउनको लागि सम्झौता हुन्छ, नेपाल सरकार र ठेकेदार बीच बाटो बनाउनको लागि सम्झौता हुन सक्छ। अधिकांश काम केही काम गर्नको लागि हुन्छ, कहिलेकाहीँ केही काम नगर्नको लागि पनि सम्झौता हुन चाहिँ सक्छ। यस्तो गर्न नपाइने कहिलेकाहीँ कतिपय कन्ट्र्याक्टहरू त इभन देश देश बिचको पनि कुनै सम्झौताहरू हुनसक्छ। हेर्नुहोस्, देश देश बिचको सम्झौता हिजोको दिनमा कुनै एउटा देशको विभिन्न शक्तिशाली देशका कुनै प्रभावको कारणले गर्दा रसिया र युक्रेनको वारमा आगामी दिनमा रसियाले युक्रेनमा हवाई युद्ध गर्न नपाइने, युक्रेनले रसियालाई मिसाइल प्रहार गर्न नपाइने, हवाई युद्ध गर्न नपाइने, यस्तो प्रकारको कन्डिसन के हुन्छ त मिसाइल प्रहार गर्न नपाइने, यस्तो प्रकार गर्न नहुने, यस्तो प्रकारको गोप्य प्रकारका कन्ट्र्याक्टहरू पनि हुन्छन्। देश देशका कतिपय कन्ट्र्याक्टहरू सबै चिज तपाईँहरू मेरो पहुँचमा चाहिँ हुँदैन, केही काम नगर्नको लागि पनि गर्न चाहिँ सकिन्छ। अधिकांश कन्ट्र्याक्ट केही काम गर्नको लागि हुन्छ, केही काम नगर्नको लागि पनि सम्झौता हुन सक्छ भन्न खोज्या जुन कानुनको दायराभित्र हुनु पर्यो। नेपालमा जति पनि कन्ट्र्याक्ट हुन्छ हरेक कन्ट्र्याक्टहरू कहिले पनि इलिगल प्रकारको कन्ट्र्याक्ट चाहिँ गर्न मिल्दैन, कहिले पनि इलिगल प्रकारको कन्ट्र्याक्ट गर्न मिल्दैन, सधैँभरि लिगल प्रकारको कन्ट्र्याक्ट मात्रै हुनु पर्यो। इलिगल कन्ट्र्याक्ट एक्सेप्ट हुँदैन, सधैँभरि लिगल कन्ट्र्याक्ट हुनु पर्यो। लिगल कन्ट्र्याक्ट भनेको कस्तो प्रकारको भन्दा कुनै पनि अब जस्तै एउटा एलिमेन्ट्स अफ कन्ट्र्याक्ट छ, यो फुलफिल हुनुपर्छ। अब हामी यहाँबाट छलफल गर्छौँ।
इलिमेन्ट्स अफ कन्ट्र्याक्टमा एक नम्बरमा एउटा अफर एन्ड एक्सेप्टेन्स। इक्जाममा सब्जेक्टिभमा क्वेसन आउँदा define contract, what are the elements of contract, explain in brief, यस्तो तरिकाबाट इक्जाममा क्वेसन आउन सक्छ भनेर बुझ्नु पर्यो। The contract is offered by the client and is accepted by contractor or consultant. अब हामी यहाँ कन्स्ट्रक्सनको बारेमा कुरा गर्छौँ, त्यही भएर कन्ट्र्याक्टर कन्सल्ट्यान्ट भन्ने कुरा आयो। एउटा पार्टीले कामको अफर गर्छ, अर्को पार्टीले कामको एक्सेप्टेन्स गर्छ। सबभन्दा सुरुमा यो। दुई नम्बरमा लफुल पर्पोज, लिगल हुनु पर्यो, lawful purpose. An illegal contract is invalid. If two parties, दुईटा पार्टी सम्झिनुहोस्, if two parties agree to perform a job which is against the law of the country, then this type of contract is invalid. तीन नम्बरमा capacity to contract. Idiots, drunkards, insane, and children below 16 years are not capable of signing the contract. Considerations. It is the cause, motive that induces, it is the cause, motive that induces a contracting party to enter into a contract.
लफुल पर्पोज, क्यापासिटी भयो, पोसिबिलिटी छ कि नै त? Possibility of performance. The impossible contract is invalid. If two parties agree to build a road on air which is impossible, then this type of contract is invalid. लेख्नुहोस् त। यसले के भन्यो भन्दा अघिको माथिको कन्ट्र्याक्टको डेफिनेसन थियो, अब यो इलिमेन्ट्स अफ कन्ट्र्याक्ट, कन्ट्र्याक्टका इलिमेन्ट्सहरू के के हुन्छन्। अब कन्ट्र्याक्ट भ्यालिड हुने कि नहुने त, कन्ट्र्याक्टलाई मान्ने हुन्छ कि नै त कन्ट्र्याक्ट भन्नको लागि यदि इलिमेन्ट्स अफ कन्ट्र्याक्ट प्रेजेन्ट छ भने त्यो कस्तो प्रकारको कन्ट्र्याक्ट चाहिँ मान्ने भएको कन्ट्र्याक्ट भनिन्छ, त्यसलाई भ्यालिड कन्ट्र्याक्ट भनिन्छ। यदि इलिमेन्ट्स अफ कन्ट्र्याक्ट फुलफिल छैन भने त्यस्तो प्रकारकोलाई इनभ्यालिड कन्ट्र्याक्ट भनिन्छ। त्यही भएर अब सुरुमा कस्तो कस्तो प्रकारको कन्ट्र्याक्ट भ्यालिड हुन्छ भन्दा त इलिमेन्ट्स अफ कन्ट्र्याक्ट बुझ्नु पर्यो। अघि माथि हामीले कन्ट्र्याक्टको डेफिनेसन बारे छलफल गऱ्यौँ, यो तल इलिमेन्ट्स अफ कन्ट्र्याक्ट। एक नम्बरमा अफर एन्ड एक्सेप्टेन्स। एउटा पार्टीले काम अफर गर्छ, अर्को पार्टीले काम एक्सेप्टेन्स गर्छ। नेपाल सरकारले कुनै ठाउँमा हाइड्रो पावरको प्रोजेक्ट बनाउनको लागि कुनै ठेक्काबाट आह्वान गरेको सूचना निकाल्यो, कुनै बाटो बनाउनको लागि, कुनै घर बनाउनको लागि यस्तो प्रकारको ठेक्काबाट आह्वान गरेको सूचना निकाल्यो। यो भन्नुको अर्थ मेरो काम अफर गरे भन्न खोज्यो। मेरो यस्तो यस्तो प्रकृतिको काम छ, कोही इन्ट्रेस्टेड ठेकदार हुनुहुन्छ भने डकुमेन्ट बुझाउन सक्नुहुन्छ भनेर काम अफर गर्यो। टेन्डर नोटिसबाट इन्भिटेसन टु बिड, ल है ठेक्कापट्टा आह्वान गरेको सूचना यस्तो यस्तो प्रकारको छ, यति गतेसम्म तपाईँले फर्म भर्न सक्नुहुन्छ, यस्तो यस्तो प्रकारको रिक्वायरमेन्ट छ भनेर काम अफर गरे। र ठेकदारले के गर्छन्, म तपाईँको यो काम गर्न राजी खुसी छु भनेर एक्सेप्ट गर्छन् र डकुमेन्ट बुझाउँछन्। कहिले पनि कन्ट्र्याक्टमा दुवै पार्टी राजी खुसी भएर मात्रै कन्ट्र्याक्टमा गइन्छ, कहिले पनि जबरजस्ती गरेको कन्ट्र्याक्ट मान्ने हुँदैन। त्यो तपाईँ मेरो घर जसले बनायो, हाम्रो त्यो घर त्यही ठेकदारले बनाउनै पर्छ भन्ने पनि थिएन, हाम्रा बाबाआमाले त्यही ठेकदारलाई दिनै पर्छ भन्ने पनि थिएन। हाम्रा बाबाआमा पनि राजी खुसी भएर त्यही ठेकदारलाई काम दिनुभयो, ठेकदारले पनि राजी खुसी भएर नै हाम्रो घर बनाउन्। सधैँभरि अफर गर्ने पार्टी र एक्सेप्टेन्स गर्ने पार्टीको बिच पनि कुनै पनि जबरजस्ती हुँदैन, राजी खुसी भएर फ्री जबरजस्ती गर्ने होइन, राजी खुसी भएर अफर र एक्सेप्टेन्स गर्ने हो। The contract is offered by the client and is accepted by contractor and consultant. यदि निर्माण सम्बन्धीको काम छ भने कन्ट्र्याक्टर भनेको ठेकेदार, निर्माण सम्बन्धीको काम गर्ने निर्माण व्यवसायी अथवा ठेकेदार, यो भने कन्ट्र्याक्टर। कन्सल्ट्यान्ट भनेको डिजाइनरहरू, कुनै रिसर्च गर्ने, सर्वे गर्ने, डिजाइन ड्रोइङ बनाउने, कन्सल्टिङ काम गर्ने भने कन्सल्ट्यान्ट। नेपालीमा परामर्शदाता, जसले परामर्श दिन्छ, राय सल्लाह सुझाव दिन्छ, उसलाई परामर्शदाता भनिन्छ। कुनै रिसर्च गर्नको लागि, सर्वे गर्नको लागि, डिजाइन गर्नको लागि, ड्रइङ बनाउनको लागि, फिजिबिलिटी स्टडी रिपोर्ट, सम्भाव्यता अध्ययन रिपोर्ट बनाउनको लागि, डिटेल प्रोजेक्ट रिपोर्ट डिपिआरको रिपोर्ट बनाउनको लागि यस्ता प्रकृतिको काम गर्ने भने कन्सल्टिङ वर्क, त्यो कन्सल्टिङ वर्क गर्ने भने कन्सल्ट्यान्ट। भनेपछि एउटा पार्टीले काम अफर गर्दो रहेछ, अर्को पार्टीले काम एक्सेप्टेन्स गर्छ भनेर बुझ्नु पर्यो। दुई नम्बरमा लफुल पर्पोज।
An illegal contract is invalid. कहिले पनि इलिगल प्रकारको कन्ट्र्याक्ट मान्ने हुँदैन। नेपाल सरकारले, अब नेपालमा नेपाल सरकारले इलिगल भनेको चिजको कहिले पनि सम्झौता गर्न मिल्दैन। यदि सम्झौता भएको छ भने पनि त्यो स्वत रद्द हुन्छ, त्यो स्वत थाहा पाउनु बित्तिकै रद्द हुन्छ। कुनै हात हतियार सप्लाई गर्ने कन्ट्र्याक्ट इन्डियाबाट नेपालमा, नेपालबाट इन्डियामा, चाइनाबाट नेपालमा हात हतियार सप्लाई गर्ने कन्ट्र्याक्ट, गाँजा ड्रग सप्लाई गर्ने कन्ट्र्याक्ट, मानव बेचबिखन गर्ने कन्ट्र्याक्ट, यस्तो प्रकारको इलिगल भएको चिजमा कहिले पनि मान्ने हुँदैन, गर्न मिल्दैन। If two parties agree to perform a job which is against the law of the country, then this type of contract is invalid. कुनै देशको कानुन विपरीत गएर कुनै दुईटा पार्टीले सम्झौता गर्छ भने पनि त्यो स्वत इन्भ्यालिड हुन्छ। अब नेपालमा हात हतियार सप्लाई गर्ने, हात हतियार इलिगल हो, हात हतियार राख्न पाइएन, इलिगल भयो। गाँजा सप्लाई गर्ने, ड्रग सप्लाई गर्ने, मानव बेचबिखन गर्ने, यो इलिगल चिज हो भने इलिगल चिजमा कसैले कन्ट्र्याक्ट गरेको छ भने पनि त्यो मान्ने हुँदैन। ए साइन भइसक्यो कन्ट्र्याक्टको भन्न मिल्दैन, त्यो स्वत रद्द हुन्छ, त्यो इन्भ्यालिड हुन्छ। यस्तो इलिगल प्रकारको कन्ट्र्याक्ट गर्न मिल्दैन। अर्को 3 नम्बरमा capacity to contract. Idiots, drunkards, insane and children below 16 years are not capable of signing the contract. यो कन्ट्र्याक्टको एक्टको नियम अनुसार 16 वर्षभन्दा मुनिकालाई माइनर भनिन्छ कन्ट्र्याक्ट अनुसार चाहिँ, कन्ट्र्याक्ट एक्ट 2056 अनुसार। उसले 16 कुनै सानो बालबच्चालाई साइन गराएको छ भने पनि त्यो मान्ने हुँदैन। उसले त नबुझेर साइन गरे हुनसक्छ नि त। कुनै बालबच्चालाई तपाईँ बाटोमा हिँडिरहनु भएको छ साइडमा, ल बाबु एउटा कुनै सानो बच्चालाई ती यहाँ साइन गर त, अथवा साइन गर्न सक्दैन भने औँठा छाप लगाऊ, म तिमीलाई वाइवाई चौचो दिन्छु भने उसले छाप लाउँदैन त, मजाले लाउँछ। उसले औँठा छाप लागेको आधारमा उसको बा बाजेले कमाएको सम्पत्ति अर्काको नाममा गइहाल्ने त। ऊ जब 16 वर्ष हुन्छ, 18 वर्ष हुन्छ, वयस्क हुन्छ, ऊ अब सडे उसको नागरिकता पाउन बित्तिकै त्यो सम्पत्ति अर्काको नाममा गइहाल्ने त, त्यो त भएन नि। ऊ त नबुझेर साइन गरे। यस्तो कारणले गर्दा यस्ता प्रकारका बलात्कारका घटनाहरूमा, यस्ता प्रकार चिजहरूमा एजले मेजर रोल खेल्छ। किन भन्दा ऊ नबुझेर गरेको हुनसक्छ यस्ता प्रकारका चिजहरू। त्यही भएर 16 वर्षभन्दा मुनिका बालबच्चालाई साइन गर्न मिल्दैन। जड्या गजेडी फटाले साइन गर्न मिल्दैन। ऊ झ्याप भएर साइन गर्न कहाँ साइन ठोक्दिउँ भनेर भएन नि त। आँखा रातो बनाएर गाँजा स्टिकमा गाँजा खाएर एकदम हात कमाउँदै साइन गर्न खोजेर भएन, उसलाई साइन गर्न दिनु हुँदैन। उसको सबकन्सियस माइन्डले काम गर्न खोजिरहेको छ, यस्तो बेलुका दिनु हुँदैन। मेन्टल्ली इल पिपल, डिसेबल, दिमागको दीर्घरोगी भएको व्यक्तिले पनि साइन गर्न मिल्दैन। उसले त नबुझेर साइन गरिरहेको छ। यही कारणले गर्दा यसको क्यापासिटी अफ कन्ट्र्याक्ट यस्तो प्रकारको गर्न मिल्ने कि नमिल्ने। अर्को consideration, it is the cause motive that induces a contracting party to enter into a contract. अब कज हो कि मोटिभ हो, यो मेन इम्पोर्टेन्ट कुरा हो। अब सधैँभरि ठेकदारले काम गर्दै गर्दा ठेकदारकै गल्ती हुन्छ भन्ने पनि हुँदैन। हेर्नु, कहिलेकाहीँ ठेकदारले काम गर्दै गर्दा अब अधिकांश केसमा ठेकदारको गल्ती होला, सधैँभरि ठेकदारको गल्ती हुन्छ भन्ने चाहिँ हुँदैन। जस्तै अब ठेकदारको कन्सिडर गर्ने कि नगर्ने भन्ने कन्डिसनमा, जस्तै हाम्रो ठेकदारले हाम्रो साइड कुनै एउटा हाइड्रो पावरको प्रोजेक्ट बनाउँदैछौँ, ड्याम कन्स्ट्रक्सन हुँदैछ, पावर हाउसको काम चलिरहेछ, ठेकदारले म प्रत्येक दिन साइटमा 100 जना मजदुर लगाएर काम गराउँछु भनेर उसले हस्ता कन्ट्र्याक्ट गरे, साइन गरे। सुरु सुरुमा 100 जना मजदुर लगाए। जब दुई तिन ठाउँ अरू पनि सानातिना कामहरू पाउन थाले, ऊ ठेकदारले अर्को ठाउँमा अब हाम्रा मजदुरहरू पनि अर्को ठाउँमा लग्यो। अब हाम्रो साइडमा 60-70 जना मजदुर छन्। 100 जना मान्छेले काम गर्दा जति समयमा सकिन्थ्यो, अब 60 जना मजदुरले काम गर्नु पर्यो भने त्यति समय लाग्छ कि बढी लाग्छ भन्दा बढी बढी समय लाग्छ। ठेकदारको लापरवाहीको कारणले गर्दा गल्ती भयो कि नै, यहाँ ढिलो हुनेवाला छ, अब ढिलो भयो। यस्तो एउटा ठेकदारलाई कारवाही गर्नुपर्छ। कारवाही कसको आधारमा? पैसा तिराउने, पेनाल्टी तिराउने। नेपालमा पेनाल्टीको नियम 0.05% of contract amount per day but not exceeding 10% of contract amount भन्ने छ। यो डाटामा अलिक पछाडिको टपिकमा आउँछ। यो डाटा चाहिँ यो प्रोक्युरमेन्ट, यो खरिद, यो प्रोक्युरमेन्ट भन्ने नेपाल यो प्रोक्युरमेन्ट पब्लिक प्रोक्युरमेन्ट एक्ट भन्ने, पब्लिक प्रोक्युरमेन्ट रेगुलेसन भन्ने टर्ममा अलिक पछाडिको बारेमा डिटेलमा छलफल गर्छौँ। यस्तो प्रकारको कन्डिसनमा ठेकदारलाई कारवाही गर्ने। अब यो ठेकदारलाई कारवाही गर्ने कन्डिसन भयो। ठेकदारको मोटिभ जस्तो देखियो, कहिलेकाहीँ भइपर्छ, ठेकदारकै सधैँ गल्ती हुन्छ भन्ने छैन। नेपालमा हिजोको दिनमा तपाईँ र मैले कोरोना भाइरस फेस गऱ्यौँ। नेपालमा कोरोना भाइरस आउन बित्तिकै कसैको अधीनमा थिएन, यसलाई फोर्स मेज्युर भनिन्छ। फोर्स मेज्युर भनेको कसैको अधीनमा नभएको कन्डिसन, इरेसिस्टिबल फोर्स, कोही दैवीय शक्तिको कारणले गर्दा, कुनै मानवको कारणले गर्दा कसैको अन्डरमा नभएको, कसैको कन्ट्रोलमा नभएको। अब नेपालमा कोरोना भाइरस आउन बित्तिकै तपाईँ म जस्ता इन्जिनियरहरू, कुनै तपाईँ हामी काम गर्ने मान्छेहरू हामी घरभित्र गयौँ, घर यहाँ साइट छोडेर हामी घरमा बस्यौँ, साइटमा काम हुन सक्यो त? सकेन। के ठेकदारको गल्तीको कारणले गर्दा साइटमा काम ढिलो भयो त? होइन। यस्तो एउटा ठेकदारको यो मोटिभ होइन, कज हो, कन्सिडर गर्नुपर्छ। नेपालमा धेरै वर्ष अगाडि भारतले प्रत्यक्ष अप्रत्यक्ष रूपमा नाकाबन्दी गर्यो। नाकाबन्दी हुन बित्तिकै नेपालको राजधानी काठमाडौँ जस्तो ठाउँमा पनि एकदमै बेसिक प्रकारको कन्स्ट्रक्सन मेटेरियल्सहरू पनि एक हप्ता हुन नपाउँदा डिजेल पेट्रोलको ग्यासको अभाव भइदिइहाल्यो। अब एक महिना हुन नपाउँदै सिमेन्ट फलामी डन्डीको अभाव भइदियो। अब डिजेल पेट्रोल पनि सजिलैसँग पाइँदैन, फलामी डन्डी सिमेन्ट पनि सजिलैसँग पाइँदैन। अब ठेदारले साइडमा काम गर्न सक्छन् त? सक्दैन। ठेदार गल्ती भयो त? भएन। यस्तो बेला कन्सिडर गर्नुपर्छ। अर्को 5 नम्बरमा पोसिबिलिटी अफ पर्फर्मेन्स, काम हुने सम्भावना छ कि नै। The impossible contract is invalid. अब हुनै नसक्ने कन्ट्र्याक्ट छ भने इनभ्यालिड हो, भ्यालिड हुँदैन। If two parties agree to build a road on air which is impossible, then this type of contract is invalid. ए मैले त अहिलेसम्म 1000 किलोमिटरभन्दा बढी बाटो बनाइसकेँ, अब म हावामा बाटो अडाइदिन्छु भनेर भएर, ए मैले चार पाँचवटा तिन चारवटा हाइड्रो पावरको प्रोजेक्टमा काम गरिसकेँ, अब म पावर हाउस त मैले हावामा अडाइदिन्छु भनेर भएर, पोसिबल हुने कन्डिसन, त्यो पोसिबलै होइन, त्यो पोसिबल नहुने कन्डिसनमा यदि कसैले गर्छ भने पनि सो त के हुन्छ त, खारेज हुन्छ। त्यस्तो प्रकारको गर्न मिल्दैन भनेर बुझ्नु पर्यो। यो 5 नम्बर, यसको एन्सर सकिया छैन। र 6 नम्बरमा जाउँ। यस्तो क्वेसन इक्जाम पोइन्ट अफ भ्यूबाट इम्पोर्टेन्ट हो है। यो क्वेसन इक्जाम, यो क्वेसनलाई कसरी आउने हो भन्दा define contract, what are the elements of contract, एउटा यो। अर्को what are the types of contract, अझै बढी इम्पोर्टेन्ट। अब 6 नम्बरमा अब एउटा जबरजस्ती गर्न नि मिलेन, free consent. The contract should not involve fraud, undue influence, ललाइ फकाइ यस्तो हुँदैन। Certainty or uncertainty. The contract which cannot be carried out like MBACS भन्छ नि, AMBIGUOUS, AMBIGUOUS, ambitious are not valid, are not valid अथवा आर इनभ्यालिड हुन्छ। Two or more parties. The contract is made between two or more parties को बीचमा हुन्छ। Legal relationship. All the necessary document should be fulfilled. लेख्नुहोस् त अरू के छुट्यो त? एउटा एक नम्बरमा offer and acceptance, lawful purpose, capacity, consideration, possibility, free consent, certainty or uncertainty, legal relationship, रिटन हुनु पर्यो। अर्को, A verbal agreement cannot be a contract. लेख्नुहोस् त। ल लेख्नुहोस् त। अरू के भने भन्दा टाइप अफ कन्ट्र्याक्ट पनि यही हो सर, होइन? यो त इलिमेन्ट्स अफ कन्ट्र्याक्ट हो। टाइप अफ कन्ट्र्याक्ट भने पनि लमसम कन्ट्र्याक्ट यस्ता विभिन्न प्रकारका हुन्छन्, त्यो अब एकछिनपछि आउँछ त्यो है। हाम्रो साथीको मेसेज, यदि मेसेज गर्नु पऱ्यो भने सबिन पोखरेल वानमा गर्नु होला है। ल, टाइप अफ कन्ट्र्याक्ट यो होइन, इक्जाम पोइन्ट अफ भ्यूबाट अझ त्यो मोर, यो पनि इम्पोर्टेन्ट, त्यो मोर इम्पोर्टेन्ट। अर्को 6 नम्बर यो इलिमेन्ट्स अफ कन्ट्र्याक्ट हो कि यो इलिमेन्ट्स अफ कन्ट्र्याक्ट लेखाएको छ नि, इलिमेन्ट्स टाइप होइन, इलिमेन्ट हो यो। अर्को 6 नम्बरमा फ्री कन्सेन्ट, जबरजस्ती कहिले पनि कन्ट्र्याक्ट गर्न मिल्दैन। The contract should not involve fraud, undue influence etcetera. कहिले पनि एकदम ललाइ फकाइ गरेर मान्छेलाई झुक्काएर, कुनै फ्रड, कुनै जाल साँची गरेर मान्छेलाई झुक्काएर साइन गराउने, मान्छेलाई कुनै रक्सी खुवाएर, गाँजा खुवाएर, लट्ठ बनाएर यस्तो प्रकारको मान्छेहरूलाई झुक्काएर साइन गर्न मिल्दैन, जबरजस्ती गर्न मिल्दैन। दुइटै पार्टी फ्री भएर बल्ल कन्ट्र्याक्ट हुनुपर्छ। 7 नम्बरमा certainty or uncertainty. The contract which cannot be carried out like ambitious are not valid. अब सर्टेन्टी भएको प्रोजेक्ट हो कि नै हेर्नु पर्यो। जस्तै कि पोसिबिलिटी पर्फर्मेन्स भन्ने थियो नि, अब हावामा बाटो बनाउँछु भनेर हुन्छ त? हावामा बाटो बनाउँछु, हावामा पावर हाउस बनाउँछु भनेर हुन्छ? हुँदैन। त्यो पोसिबिलिटी नभएको, त्यो पोसिबिलिटी भएन त्यो। सर्टेन्टी र अनसर्टेन्टी भनेको चाहिँ अब सर्टेन्टी छ, सर्टेन हुने कन्डिसन छ कि नै भन्ने हो क्या। इम्पोसिबल चाहिँ होइन। अब तपाईँलाई जोस चल्यो, ए म जोस चल्यो, अब म दिनको 20 घन्टा पढ्छु भन्नुभयो, त्यो सर्टेन्टी भएको चाहिँ होइन क्या। 24 घन्टामा 20 घन्टा चाहिँ पोसिबल चाहिँ हो। फेरि 24 घन्टामध्ये मान्छेले 20 घन्टा पढ्न सक्छ, पोसिबल जस्तो भयो। तर आज 20 घन्टा पढ्नु, भोलि 20 घन्टा पढ्न सक्नुहुन्छ त? टाइम टेबलमा प्रत्येक दिन 20 घन्टा पढ्छु भनेर त्यो सर्टेन्टी भएको प्रोजेक्ट होइन, तपाईँको सर्टेन्टी भएको पढाइ होइन। दिनमा 4 घन्टा, 5 घन्टा, 6 घन्टा पढ्छु, त्यो सर्टेन्टी भएको प्रोजेक्ट हो। एकदमै एम्बिसियस पनि बढी हुनु हुँदैन। Two or more parties, the contract is made between two or more parties. कहिले पनि आफू र आफू बिच सम्झौता गर्न मिल्दैन, कम्तीमा दुई अथवा दुईभन्दा बढी व्यक्ति सङ्घ संस्था हुनै पर्यो, टु or more parties. अर्को 9 नम्बरमा legal relationship. All the necessary document should be fulfil. कहिले पनि इलिगल प्रकार, लिगल हुनुको लागि चाहिने मात्राको सबै डकुमेन्टहरू फुलफिल हुनु पर्यो। तोकेको कागजातहरू डकुमेन्ट पेस गर्नु पर्यो, उसको आधिकारिक हस्ताक्षर हुनु पर्यो, उसको नागरिकता हुनु पर्यो, फोटो हेर्नु पर्यो, उसको टेम्पोररी एड्रेस, अब जो जसले साइन गर्ने यो पार्टीले त्यो दुइटै पार्टीको टेम्पोररी एड्रेस हुनु पर्यो, पर्मानेन्ट एड्रेस हुनु पर्यो, नागरिकताको फोटोकपी हुनु पर्यो, आधिकारिक सिग्नेचर हुनु पर्यो, कम्पनी हो भने कम्पनीको छाप हुनु पर्यो। यस्तो प्रकारले लिगल हुनुपर्छ। हरेक डकुमेन्ट चाहिने डकुमेन्ट फुलफिल हुनु पर्यो। अरू 10 नम्बरमा रिटर्न। अब verbal agreement can not be a contract. कहिले पनि बोलेको चिज कन्ट्र्याक्ट हुँदैन। ए कुनै नेपाल सरकारको कुनै सचिवलाई मुख्य सचिव ठेकेदार मन पर्यो भोलिदेखि काममा म तिमीलाई काममा दिएँ, यस्तो प्रकारको हुँदैन।
सधैँभरि के हुनुपर्छ? रिटन फर्ममा हुनुपर्छ। कहिले पनि रिटन फर्ममा हुनैपर्छ, कहिले पनि भर्बल्ली प्रकार गरेको कन्ट्र्याक्ट चाहिँ मान्य हुँदैन। यसको एन्सर यहाँ गएर सक्यो। एउटा टर्म के छ भन्दा एउटा अल, यसको एन्सर सकियो है। All contract are agreements, but all agreements, thank you, all contract agreements but all agreements are not contract. यहाँ मेन डिल गर्नुपर्ने कुरा के हो भन्दा एग्रिमेन्ट चाहिँ लिगल फर्ममा जानुपर्छ कि एग्रिमेन्ट प्लस लिगालिटी भयो भने बल्ल कन्ट्र्याक्ट हुन्छ। Contract as per enforceability. एक नम्बरमा valid contract. If all the elements of the contract are present, the contract is valid. दुई नम्बरमा voidable contract. The contract in the phase of termination is known as voidable contract. Example, forceful contract, जबरजस्ती, due to undue influence. Contract involving misstatement, यस्तो प्रकार। एक दुई तिन नम्बरमा void contract. The contract which terminates automatically is known as void contract. Example, contrary to law, not the possibility of performance, signed by incompetent पार्टिज यस्तो प्रकारको। लेख्नुहोस् त। अर्को topic contract as per enforceability भनेर छ, जबरजस्तको आधारमा तिनवटा प्रकारको हुन्छ। यदि कन्ट्र्याक्ट एज पर इन्फोर्सिएबिलिटी भन्यो भने मात्रै यो लेख्ने, टाइप्स अफ कन्ट्र्याक्ट भन्यो भने यो पनि लेख्ने, अर्को मेन योभन्दा अर्को हो फेरि lump sum contract, unit rate contract त्यस्तो प्रकारको है। अब यो भ्याइयो भने यो पनि लेख्ने, होइन भने कन्ट्र्याक्ट एज पर इन्फोर्सिएबिलिटी भनेर तोक्यो भने मात्रै यो लेख्ने हो। ए माथिको एउटा माथिको के थियो भन्दा अघि हेर्नुहोस् त, अघि के लेखाएको थियो भन्दा all contract are agreement but all agreements are not contract. सबै कन्ट्र्याक्ट चाहिँ एग्रिमेन्ट हो रे, तर सबै एग्रिमेन्ट कन्ट्र्याक्ट होइन रे। किन होइन भन्दा कन्ट्र्याक्ट हुनको लागि लिगल फर्म हुनैपर्छ। एग्रिमेन्ट लिगल हुन्छ भन्ने छैन, एग्रिमेन्ट लिगल हुन्छ भन्ने छैन, तर कन्ट्र्याक्ट लिगल हुनैपर्छ, लिगल हुनैपर्छ। लिगल हुनलाई लिखित फर्ममा आउनु, अघि इलिमेन्ट्स अफ कन्ट्र्याक्टमा थियो नि, जस्तै लिखित फर्ममा आउनुपर्छ। कुनै पनि इलिगल प्रकारको कन्ट्र्याक्ट गर्न मिल्दैन, लिखित फर्म एकदमै जबरजस्ती प्रकारको कन्ट्र्याक्टहरू गर्न मिल्दैन, त्यो इलिगल प्रकारका हुन्छन्। जुन इन्भ्यालिड प्रकारको कन्डिसन भनेर लेखाएको थियो नि, यस्ता प्रकारको condition invalid are not valid, यी भने इन्भ्यालिड प्रकार हुँदैन, लिगल फर्ममा आउनुपर्छ। यदि एग्रिमेन्ट लिगल फर्ममा गयो भने कन्ट्र्याक्ट हुन्छ, यदि एग्रिमेन्ट लिगल फर्ममा गएन भने कन्ट्र्याक्ट हुँदैन। यदि यसलाई एक्सप्लेन गर्नु पऱ्यो भने जुन इलिमेन्ट्स अफ कन्ट्र्याक्ट थियो नि त्यसलाई एक्सप्लेन गर्ने। एग्रिमेन्ट लिगल फर्ममा लिगलमा गयो भने कन्ट्र्याक्ट हुन्छ, इलिमेन्ट्स जे जे चिज छन् त्यो फुलफिल हुनु भनेको लिगालिटी हो, यसको बारेमा छलफल गर्ने भने हो। यदि यस्तो क्वेसन आयो भने कन्ट्र्याक्ट एज पर इन्फोर्सिएबिलिटी भन्यो, जबरजस्तको आधारमा एउटा भ्यालिड कन्ट्र्याक्ट हुन्छ। If all the elements of the contract are present the contract is valid. यदि इलिमेन्ट्स अफ कन्ट्र्याक्ट प्रेजेन्ट छ भने त्यो कन्ट्र्याक्टलाई भ्यालिड भनिन्छ, मान्य भएको कन्ट्र्याक्ट। इलिमेन्ट्स अफ कन्ट्र्याक्ट भने अघि हामीले लेखाएको इलिमेन्ट्स अफ कन्ट्र्याक्ट थियो, यदि इलिमेन्ट्स अफ कन्ट्र्याक्ट फुलफिल छ, मेन्टेन छ भने त्यसलाई भ्यालिड कन्ट्र्याक्ट भनिन्छ, त्यस्तो प्रकारको कन्ट्र्याक्ट मान्य हुन्छ। अर्को voidable contract, the contract in the phase of termination is a voidable contract. रद्द भएको छैन, रद्दको प्रक्रियामा गएको छ। In the phase of termination भनेको रद्दको प्रक्रियामा गएको सम्झौता, रद्द भएको छैन, रद्दको प्रक्रियामा गएको सम्झौता भनेको voidable contract. Example forceful contract, जबरजस्ती गरिएको कन्ट्र्याक्ट, कहिले पनि जबरजस्ती गर्न मिल्दैन। कुनै मान्छेलाई खुकुरी तेर्साएर गन तेर्साएर साइन गर्छ ठोकिदियो भनेर साइन त्यसरी गर्न मिल्दैन। यदि गराएको छ भने अर्को पार्टीले जिल्ला प्रशासन कार्यालय, जिल्ला प्रहरी कार्यालयमा गएर लिखित उजुरी दिएपछि बोथ पार्टीलाई बोलाएर जी प्रकारले सत्य तथ्य के हो भनेर छानबिन गरेर निचोड निकालिदिन्छ, त्यहाँबाट सल्भ भएन अदालत पठाइदिन्छ। फोर्सफुल जबरजस्ती गर्न मिल्दैन। ड्यु टु अन्डु इन्फ्लुएन्स, मान्छेलाई ललाइ फकाइ गरेर झुक्काएर, मान्छेलाई ललाइ फकाइ गरेर झुक्काएर प्रकारको साइन गराउन मिल्दैन। कन्ट्र्याक्ट इन्भल्भिङ मिस स्टेटमेन्ट, कहिलेकाहीँ मिस स्टेटमेन्ट हुनसक्छ। हेर्नुहोस्, कहिलेकाहीँ बाटो बनाउनु पर्छ भनेर लेख्नुपर्ने सम्झौता पुल बनाउनु पर्छ भनेर लेखियो, हाइड्रो पावरको प्रोजेक्ट बनाउनु पर्छ भनेर लेख्ने सम्झौता कुनै खानेपानीको प्रोजेक्ट बनाउनु पर्छ भनेर लेखियो। कहिले यस्तो प्रकारको छ भने त्यो पनि के हुन्छ, भोइडेबल। अर्को 3 नम्बरमा void contract, the contract which terminates automatically is not void contract, स्वत रद्द हुन्छ। अब माथि हेर्नुहोस् है, माथिको रद्दको प्रक्रियामा भनेको थियो, माथि in the phase of termination भनेको थियो। In the phase of termination भनेको रद्दको प्रक्रियामा गएको, तल के भन्यो which terminates automatically, रद्दको प्रक्रिया होइन, स्वत रद्द हुन्छ। त्यस्तो प्रकारकोलाई भोइड कन्ट्र्याक्ट भनिन्छ। एक्जाम्पल कन्ट्रारी टु ल, कुनै लसँग कानुनसँग बाँझियो भने यस्तो प्रकारको कन्ट्र्याक्ट मान्ने हुँदैन। Not the possibility of performance, काम हुने सम्भावनै छैन, काम हुने सम्भावनै छैन भने यस्तो प्रकारको कन्ट्र्याक्ट गर्नु हुँदैन। साइन बाई इन्कम्पिटेन्ट पार्टिज, 16 वर्षभन्दा मुनिकाले माइनरले साइन गर्न मिल्दैन। यदि यस्तो प्रकारको भएको छ भने इन्भ्यालिड हुन्छ, भोइड हुँदैन, भोइड हुन्छ। यस्ता यस्ता प्रकारका types of contract as per enforceability भन्यो भने मात्रै यो लेख्ने। यसको इम्पोर्टेन्स के छ त, कन्ट्र्याक्ट किन गर्नु पर्यो? इम्पोर्टेन्स भन्यो अथवा सिग्निफिकेन्स भन्यो नि है, सिग्निफिकेन्स, इम्पोर्टेन्स अथवा significance of contract. To specify What is and what is not included in the contract. To specify the responsibilities of the parties. To make the agreement legally enforceable. To specify what will be done if the party fails to perform the designated work. To specify what the contractor must do and what the owner must pay. To indicate the quality of work to be done. To indicate the time frame within which the work is to be completed. लेख्नुहोस् त। To specify how the contract will be terminated. यस्तो प्रकारको। ल लेख्नुहोस् त।
अब यस्तो प्रकारको क्वेसन सब्जेक्टिभमा आउने चान्स पनि उत्तिकै हायर हुन्छ है। यो what are the importance of contract, what are the significance of contract, के हो त यसको importance significance? To specify what is and what is not included in the contract, के के चिज छ के के चिज छैन भनेर स्पेसिफाई गर्ने। टर्म्स अफ रेफरेन्स जस्तो कार्यक्षेत्र अधिकार, ठेकदारले काम पाएपछि के के काम गर्न मिल्छ, के के काम गर्न मिल्दैन, के के काम गर्नुपर्छ, के के काम गर्नु हुँदैन, यसको प्रकारले दुईटै पार्टीले। To indicate the responsibilities of the parties, अब दुवै पार्टीको, अब जुन ठेकदार र मालिकको सम्झौता हुँदैछ भने ठेकदारले के के गर्नुपर्ने, मालिकले के के गर्नुपर्ने, ठेकदारले कति कति समयमा बिल बुझाउनु पर्ने, बिल बुझाएको कति दिनमा मालिकले पेमेन्ट दिनुपर्ने, के के चिज छ दायित्व, ठेकदारको दायित्व होला काम कर्तव्य अधिकार दायित्व एउटा छ, मालिकको काम कर्तव्य अधिकार दायित्व अर्को छ, आफ्नो रेस्पोन्सिबिलिटी निर्वाह गर्ने। To make the agreement legally enforceable, legally enforceable, legally bind गर्नको लागि कन्ट्र्याक्ट हुनु पर्यो। अब यदि भोलिको दिनमा कुनै चिजहरू अब यदि कुनै अप्ठ्यारो पऱ्यो भने अब अदालतमा जानु पर्यो, अदालतमा जानको लागि त कन्ट्र्याक्ट त हेर्नु पर्यो नि त, कन्ट्र्याक्ट थियो कि नै त। अब कन्ट्र्याक्टै छैन भने अब लिगल भयो त त्यो भएन। लिगल हुनको लागि नि कन्ट्र्याक्ट गर्नै पर्यो, लिगल हुनको लागि कन्ट्र्याक्ट गर्नै पर्यो। कहिलेकाहीँ अघि हामीले कुरा गऱ्यौँ, मान्छे झुकिन्छ, मिस स्टेटमेन्ट भयो भने त्यसलाई च्यातेर फालेर नयाँ प्रकारको साइन गर्नुपर्छ। यस्तो प्रकारको लिगली इन्फोर्सेबल, लिगल्ली बाइन्ड गर्नको लागि पनि एग्रिमेन्ट हुनु पर्यो। To specify what will be done if the party fails to perform the designated work. यदि कुनै पार्टीले ठेकदारले काम गर्न खोजेको काम गर्न सकेनन् रे, गर्न सकेनन् भने के गर्ने? गर्न चाहेनन्, गर्न सकेनन्, ढिला गरे, लामो समयसम्म सम्पर्कमा आएनन्, इन्फेरियर क्वालिटीको काम गरे, भन्दा भन्दै पनि उसले काम गर्न सकेन भने टर्मिनेट गर्नुपर्छ। यसको प्रकारकोमा के गर्ने भनेर लेखा आउनु पर्यो। ठेकदारले काम ढिलो गरे, ढिलो पेनाल्टी तिराउने, कति पेनाल्टी तिराउने, यसको बारेमा हुन्छ। यस्तो प्रकारको चिज कहाँ लेखा हुन्छ भन्दा एउटा जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट भन्ने हुन्छ, अलि पछाडिको टपिकमा आउँछ। एउटा जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट, अर्को स्पेसल कन्डिसन अफ कन्ट्र्याक्ट हुन्छ। त्यो जेनरल कन्डिसन अफ कन्ट्र्याक्टमा यो चिज लेखा हुन्छ। जेनरल कन्डिसन अफ कन्ट्र्याक्ट भन्ने फिक्स हुन्छ, युनिभर्सल, हेर्ने मात्रै हो, आँखाले हेर्ने मात्रै हो, आँखाले चेन्ज गर्न मिल्दैन, केही पनि चेन्ज अल्टर गर्न मिल्दैन, मोडिफाई गर्न मिल्दैन, चेन्ज गर्न मिल्दैन, हेर्ने मात्रै हो। Special condition of contract change गर्न मिल्छ, यस्तो प्रकारले लेखा हुन्छ त्यहाँ। To specify what the contractor must do and what the owner must pay. ठेकदारले के काम गर्नुपर्छ, ठेकदारले कति पैसा तिर्नुपर्छ, कति पैसा तिर्ने त, काम गरे ठेकदारले, ठेकदारले काम गरेपछि ठेकदारले जति पैसा भन्छ उति तिर्ने हो र होइन, सुरुमै कन्ट्र्याक्ट गरे हुन्छ, एग्रिमेन्ट गरे हुन्छ, यो कामको लागि यति पैसा भनेर। To indicate the quality of work to be done, कस्तो क्वालिटीको काम गर्नु पर्यो, ठेकदारले यस्तो यस्तो क्वालिटी मेन्टेन गरेर काम गर्नुपर्नेछ, क्वालिटीको बारेमा पनि यसमा लेखेको हुन्छ। To indicate the time frame within which the work is to be completed, कति समय अवधिमा काम गरिसक्नु पर्ने हो। ठेकदारलाई जहिले मन लाग्छ उहिले मैले अब यो काम अर्को महिना गरिदिन्छु, अर्को 3 महिनापछि गरिदिन्छु भन्ने हुन्छ त हुँदैन। अथवा सप्लायरले पनि कुनै सरकारी कार्यालयमा कुनै सामान सप्लाई गर्नुपर्नेछ, प्रिन्टर सप्लाई गर्नुपर्नेछ, जहिले मन लाग्यो उसले सप्लाई गर्ने हुन्छ त हुँदैन। जति मन लाग्यो त्यति पैसा भन्ने हुन्छ त हुँदैन। सुरुमै तोक्या हुन्छ, भ्याटसहित यति पैसा, भ्याट बाहेक यति पैसा, यस्तो प्रकारको रेट र एमाउन्ट पनि तोकिएको हुन्छ, समय पनि तोकिएको हुन्छ। To specify how the contract will be terminated, अब कस्तो कन्डिसनमा कन्ट्र्याक्ट चाहिँ टर्मिनेट हुन्छ, कस्तो कन्डिसनमा कन्ट्र्याक्टरलाई, ठेकदारलाई ब्ल्याक लिस्टिङ गर्ने, कालो सूचीमा राख्ने, इभन 3 वर्षसम्म कालो सूचीमा राख्न सक्ने प्रावधान छ। कस्तो कस्तो कन्डिसनमा टर्मिनेट गर्ने, ए मन परेन भन्दैमा ए ठेकदार भोलिदेखि काममा नआऊ यस्तो भन्न मिल्दैन, केही न केही कारण त हुन्छ नि। रिटर्न कज र स्टेटमेन्टको सहित चाहिँ बल्ल ठेकदारलाई ब्ल्याक लिस्टिङ गर्न मिल्छ। तपाईँ सरकारी इन्जिनियर हुनुभयो, तपाईँ ठेकदारले काम वाद विवाद पऱ्यो, कुनै गफमा चिया खाने बेला वाद विवाद पऱ्यो, तपाईँलाई सन्क्यो, तपाईँलाई रिस उठ्यो भन्दा ठेकदार भोलिदेखि काममा नआऊ, सक्यो, टर्मिनेट, यो हुँदैन। केही न केही त कारण हुनु पऱ्यो नि, केही न केही कारण रिटर्न कज पठाएर बल्ल ठेकदारलाई ब्ल्याक लिस्टिङ गर्न सक्ने प्रावधान चाहिँ हुन्छ। यस्तो यस्तो प्रकारको हुन्छ। अब यस पछाडि अर्को टाइप्स अफ कन्ट्र्याक्ट भन्ने छ। बल्ल इक्जाममा यो कन्ट्र्याक्ट भन्ने टपिक अत्यन्त इम्पोर्टेन्ट टपिक हो। यो टाइप्स अफ कन्ट्र्याक्ट भन्ने छ। यो आज त यो टपिक अलिकति यति नै गर्छौँ, आज हाम्रो एक क्लास 1 घन्टा मात्रै छ टाइम फ्रेम चाहिँ, आजलाई हामी यति नै गर्छौँ। अर्को दिन नेक्स्ट क्लासमा चाहिँ हाम्रो टाइप्स अफ कन्ट्र्याक्टबाट सुरु गर्छौँ है त। यदि आज केही स्क्रिनसट लिनुपर्ने छ भने स्क्रिनसट लिनु होला। सबभन्दा सुरुमा यो, यस पछाडि यो, यस पछाडि यो, यस पछाडि यो